हेलो साथीहरु, आज मैले ज्वानोको झोलको रेसिपी लिएर आएकी छु। तातो तातो यो जाडो महिनामा एकदम शरीरलाई फाइदा गर्ने, रुगाखोकी लागेको बेला पनि बनाएर खान सकिने, रुगाखोकी लागेको बेला पनि यो बनाएर खाँदा एकदमै शरीरलाई आनन्द राम्रो हुन्छ। एकचोटि यो रेसिपी ट्राई गर्नुहोला साथीहरु। मैले कसरी बनाएकी छु हजुरहरूले हेरेर खान सक्नुहुन्छ है त। अब फुल रेसिपी हेर्दै गर्नुहोला, म बनाउँदैछु, कसरी गराएकी छु पुरा भिडियो हेर्ने होला। अब म यसलाई एकपटक चलाएर पनि देखाउँछु। हेर्नु कति राम्रो भएको छ यो ज्वानोको सुप, एकदमै मिठो तरिकाले बनाएकी छु ज्वानोको सुप। ल अब रेसिपी सुरु भयो, हेर्दै गर्नुहोला। हेलो साथीहरू, के छ, सन्चै आराम हुनुहुन्छ? दिपा सिंह कुकिङ भिडियोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। आज मैले ज्वानोको झोल बनाउँदैछु। यो जाडोमा एकदमै शरीरलाई फाइदा गर्छ ज्वानोको झोल खाँदा, अनि रुगाखोकी लागेको बेला पनि यो बनाएर खाँदा एकदमै राम्रो औषधिको काम गर्दछ। मैले यसमा एक चम्चा ज्वानो लिएकी छु। अनि के के चाहिन्छ ज्वानोको झोल बनाउँदा, यो सानो चम्चाको एक चम्चा लिएकी छु। त्यसपछि जिरा अनि धनिया पनि ल्याएकी छु। अनि एउटा सानो प्याज मसिनो गरी काटेकी छु। अनि यता एक चम्चा घिउ पनि ल्याएको छु, ठुलो चम्चाको एक चम्चा। अनि यता मैले मेथी अनि सुकेको खुर्सानीलाई ल्याएकी छु। अनि यता मैले कटोरीमा चामललाई भिजाएको छु, एक चम्मच चामललाई भिजाएको छु। हजुरहरूसँग चामलको पिठो छ भने झनै सजिलो भइहाल्यो। मसँग चामलको पिठो नभएको कारणले मैले चामललाई भिजाएकी छु। अब म के के गर्छु हेर्दै गर्नुहोला। सबै सामग्रीहरू मैले रेडी बनाइसकेकी छु है त। प्याज भइहाल्यो, यो जिरा धनियाँ, यता ज्वानो, ज्वानो भनेको त बुझ्नुहुन्छ होला अजवाइन। अनि एक चम्मच घिउ लिएकी छु, यता मेथी र सुकेको खुर्सानी, यता चामललाई भिजाएकी छु। अब के के गर्छु हेर्दै गर्नुहोला। यो चाहिँ अदुवा लसुन पनि चाहिन्छ है साथीहरू, अघि मैले देखाउन बिर्सेछु। अब म यो मसलाहरू सबै रेडी गर्छु पकाउनुभन्दा पहिला। ज्वानोको झोलमा राख्नको लागि अब म फर्स्टमा यो अदुवा लसुनलाई कुट्छु, सिलौटामा पिस्छु। यसलाई म अब पुरै पिसेर हजुरहरूलाई देखाउँछु। अदुवा लसुनको पेस्ट मैले बनाएर रेडी भइसक्यो पिसेर। अब म यसलाई उठाउँछु। अब म यो अदुवा लसुनको पेस्टलाई प्लेटमा राख्छु। ल यहीँनिर राखेँ। अब म यो जिरा धनियाँलाई पनि पिस्छु। हजुरहरूसँग पाउडर जिरा धनियाँ छ भने त्यो पनि राख्न सक्नुहुन्छ। अब म यसलाई पिस्छु। यसमा थोरै थोरै पानी राखेर पिस्छु, थोरै थोरै पानी राख्छु। अब यसलाई मसिनो गरेर पिस्छु। पिसिसकेपछि म देखाउँछु ल। अब म मसलालाई राम्रोसँग पिसिसकेको छु साथीहरू, हेर्नु त कति राम्रो मसिनो बनाएकी छु। यसलाई पनि म अब उठाउँछु प्लेटमा। मसलालाई मैले एकै ठाउँमा जम्मा गरेकी छु। अब म प्लेटमा राख्छु है त साथीहरू। मैले ठिकै थोरै नै बनाएकी छु ज्वानोको झोलमा राख्नको लागि। ल अब मैले यो मसला पनि पिसेर रेडी बनाइसकेँ। अब यो चामललाई पनि पिस्नु छ। अब म चामल पनि पिस्छु, किनभने मैले अघि नै भिजाइसकेको छु, 20 मिनट जति भइसक्यो चामल भिजाएको। पिस्दा सजिलो होस् नरम होस् चामल भनेर मैले यसलाई भिजाइसकेकी छु। अब म यसलाई पिस्छु। अब एउटा कटोरी लिएकी छु, यो कटोरीमा यो पानीलाई राखेँ मैले है त, पानी राखेँ। अब यो चामललाई पनि यही सिलौटामा राखेर पिस्छु मसिनो हुने गरेर। हजुरहरूलाई चामलको पिठो छ भने त सजिलो भयो, पिस्नै परेन। मसँग नभएको हुनाले पिसेँ, किन यो चामलको पिठो राख्दा, यो चामल पिसेर राख्दा चाहिँ ज्वानोको झोल एकदमै राम्रो बाक्लो हुन्छ, त्यही भएर मैले पिसेर हाल्दैछु।
अब यो चामललाई पनि म राम्रोसँग मसिनो हुने गरेर पिस्छु। अब म एकैचोटि हजुरहरूलाई पिसिसकेपछि देखाउँछु। चामललाई पनि मैले राम्रोसँग पिसिसकेकी छु। यो भिजाएको चामल नरम हुन्छ, पानी त्यति राख्नु त पर्दैन, त्यही पनि थोरै थोरै राख्दा हुन्छ। मैले थोरै मात्रै राखेँ पानी। अब म यसलाई कटोरीमा उठाउँछु। मैले चामलको पिठोलाई पनि कटोरीमा उठाएर राखिसकेकी छु। यसमा चाहिँ अब मैले अघि सबै मसलाहरू पिसेको भएको कारणले गर्दा यो चामल पिसे होइन त, त्यही भएर कलर अलि चेन्ज भएको छ, व्हाइट कलरको आएको छैन, अलि बाक्लो छ। मैले यसमा थोरै पानी राख्छु। थोरै पानी राखेर यसलाई एकछिन चलाउँछु। यसरी ठिक्कको घोल भइसकेको छ। अनि अब म पकाउनतिर लाग्छु। मसलाहरू सबै पिसेर रेडी भइसक्यो। मैले अब ग्यास पनि बालिसकेकी छु। अब म यसमा कराई बसालेँ। अब कराई पनि तातिसकेको छ। मैले यसमा एक चम्चा घिउलाई राख्छु। साथीहरू, हजुरहरूसँग गाईको घिउ छ भने गाईको घिउ राख्दा पनि झनै राम्रो हुन्छ। यो चिसोमा चिसो फाल्छ। छैन भने रेगुलर आफूले खाइरहने घिउ छ त्यही घिउ नै राख्न सक्नुहुन्छ। मैले चाहिँ यो रेगुलर खाइराख्ने घिउ नै राखेँ, मसँग पनि गाईको घिउ छैन, यो भैँसीको घिउ नै राखेँ। यो त आफूले कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले एक चम्चा राखेँ, यति भए हुन्छ। अब यो एकछिन यसलाई पग्लिन दिन्छु घिउलाई पनि राम्रोसँग। अब घिउ पनि राम्रोसँग पग्लिसकेको छ। मैले यसमा मेथी दानालाई फुराउँछु। अब यो मेथी दानालाई पनि मैले ब्राउन कलर हुँदासम्म, कालो कलर हुँदासम्म यसलाई फुराउँछु मेथीलाई। अब म यसमा एउटा सुकेको खुर्सानीलाई फुराउँछु। हजुरहरूले सुत्केरीको लागि बनाउँदै हुनुहुन्छ भने खुर्सानी स्किप गर्न सक्नुहुन्छ साथीहरू। अब यसमा ज्वानो अजवाइनलाई पनि राख्न सक्नुहुन्छ। मैले राखेँ, फुराउँछु यसलाई पनि। यसलाई पनि ब्राउन कलर हुँदासम्म फुराउँछु। मैले चाहिँ यो जाडोमा खानको लागि बनाएकी छु ज्वानोको झोल। एकदमै राम्रो, शरीरलाई फाइदा पनि गर्छ, चिसोमा खानुपर्छ ज्वानोको झोल बनाएर। अब यो लगभग ब्राउन कलरको हुन लागिसकेको छ। अब यो लगभग भइसकेको छ। यसमा मैले अघि पिसेको अदुवा लसुन को पेस्टलाई राख्छु, फुराउँछु। अब म यसलाई एकछिन चलाउँछु। यसलाई पनि हल्का ब्राउन कलर हुँदासम्म भुट्छु। ल, हजुरहरूले कतिको पिरो खानुहुन्छ साथीहरू त्यही अनुसार खुर्सानी राख्न सक्नुहुन्छ है। अब म यसमा अघि पिसेको जिरा अनि धनियाँलाई पनि मैले यसमा राख्छु। यसलाई पनि राम्रोसँग भुट्छु। राम्रोसँग यसलाई तेलमा फ्राई हुन दिन्छु मसलालाई पनि। अब एकछिन यो फ्राई हुन्छ 2-3 मिनट। अब यो मसला पनि राम्रोसँग पाकिसकेको छ, हेर्नु साथीहरू, तेल पनि निस्किसकेको छ यसमा। अब म यसमा प्याज राखेर फुराउँछु। अब यो अघि मसिनो गरी काटेको प्याजलाई पनि यसमा राखेर भुट्छु म एकछिनसम्म राम्रोसँग। अब यो प्याज पनि राम्रोसँग भुटिन्छ 2-3 मिनट। यसलाई मैले राम्रोसँग चलाएर प्याजलाई पनि फ्राई गर्छु एकछिन 2-3 मिनट। प्याज पनि राम्रोसँग फ्राई हुँदैछ, भुटिँदैछ। साथीहरू, हजुरलाई प्याज राखेको मन पर्दैन भने ज्वानोको झोलमा नराख्दा पनि हुन्छ, स्किप गर्न सक्नुहुन्छ। मैले चाहिँ मन पर्ने भएर राखेकी छु।
अब प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ। यसमा अब म नुन र बेसारलाई एड गर्छु। अब मैले एक चम्चा, सानो चम्चाको एक चम्चा बेसार अनि नुन एक चम्मच लिएकी छु। अब आफूले कतिको खानुहुन्छ नुन त्यही आफ्नो स्वादको अनुसार राख्न सक्नुहुन्छ साथीहरू। अब मैले यसमा राखेँ, यसलाई पनि चलाउँछु राम्रोसँग। बेसारलाई पनि एकछिन फ्राई गर्छु यही प्याजमा। बेसार र नुनलाई फ्राई गर्छु भन्दा यसमा एकछिन भुट्छु। यसमा अब बेसार पनि राम्रोसँग भुटिसकेको छ, एकदम राम्रो कलर आएको छ। अब म यसमा अघि पिसेको चामलको पिठोको घोललाई राख्छु। म अघि पिसेको यो चामलको पिठोको घोल राख्छु, यसलाई एकछिन घोल्छु। अब म यसलाई राख्छु। अब यो चामलको सिलौटामा अघि पिसेकी थिएँ, यसलाई मैले राखेँ। अब यसलाई अब चलाइराख्नुपर्छ, किनभनेपछि यो डल्लो पर्छ क्या पिठो। चलाउँदै चलाउँदै राम्रोसँग पकाउनु पर्छ। यसलाई डल्लो पर्न दिनु हुँदैन यो पिठोलाई। ल, अब यसलाई एकछिनमा 2-3 मिनट राम्रोसँग चलाइ चलाइकन पकाउँछु। अब एकछिन यो पाक्दै गर्छ। हेर्नु त साथीहरू, यो चामलको पिठो राखेर कस्तो राम्रो बाक्लो बाक्लो भएको छ। अहिले यसमा पानी पनि राख्छु, मैले एड गर्छु। एकदमै राम्रो भएको छ। चामलको पिठो राख्दा अलि ग्रेभी पनि बाक्लो बाक्लो हुन्छ। अब यो चामलको पिठो पाकेर पनि रेडी भइसकेको छ, पाकिसकेको छ। अब म यसमा पानी एड गर्छु। अब आफूले कतिको खाने हो त्यही अनुसार पानी राख्न सक्नुहुन्छ साथीहरू। अब मैले यसमा आफूलाई पुग्ने जति पानी एड गर्छु। यति नै राखेँ मैले, 1 कप। हजुरहरूले कतिको आफ्नो फ्यामिली छ त्यही अनुसार सुप बनाउन सक्नुहुन्छ, झोल बनाउन सक्नुहुन्छ ज्वानोको। मैले अब यसलाई यत्तिकै बनाएँ। अब यसलाई एकछिन म उमाल्छु, उम्लिन दिन्छु। यसमा टमाटर राख्नु पर्दैन साथीहरू ज्वानोको झोलमा। अब यो एकछिन उम्लियोस्, यसलाई राम्रोसँग उमाल्छु। ज्वानोको रस पनि झरोस् न, ज्वानोको एकदम मिठो बास्ना आएको छ साथीहरू ज्वानोको मङमङी। हजुरहरूलाई कतिको मनपर्छ ज्वानो? ज्वानो मन नपर्नेलाई त अब राम्रो लाग्दैन होला, मनपर्नेलाई चाहिँ यो एकदमै मिठो हुन्छ है त। यसरी बनाएर खाँदा जाडोमा चाहिँ एकदमै फाइदा गर्छ है त ज्वानोले। रुगाखोकी लागेको पनि एकदमै राम्रो हुन्छ, सन्चो हुन्छ। एकछिन अब उम्लिन्छ यो, उम्लिनलाई म छोडिदिन्छु। हेर्नु त साथीहरू, कस्तो राम्रोसँग उम्लिसकेको छ ज्वानोको झोल सुप एकदम राम्रोसँग। म अब एकछिन यसलाई खटखट पारेर उम्लिन दिन्छु। अझै धेरै टाइम त लाग्दैन ज्वानोको झोल पकाउनलाई, एकैछिनमा हो। एकछिन उम्लियोस्। ल, अब उम्लिँदैछ, एकदम ठिक्कको सुप पिउने जतिको भएको छ। ल, अब 2-3 मिनट उम्लियोस्, त्यसपछि मैले ग्यासलाई पनि बन्द गर्छु। ल, अब पाकेर रेडी भइसक्यो। अब म यसलाई ग्यासलाई पनि बन्द गर्छु।
अब ग्यास पनि बन्द गरेँ। अब म यो तातो तातो ज्वानोको झोललाई मैले कटोरीमा सर्भ गर्छु, राख्छु। अब म यसलाई एउटा कटोरीमा राखेँ। जाडोमा चाहिँ एकदमै मिठो हुन्छ। जुन जुन साथीहरू भेज हुनुहुन्छ हैन, यसरी ज्वानोको सुप बनाएर खाँदा पनि हुन्छ है त। माछा मासु नखाने साथीहरूको लागि पनि यो एकदमै राम्रो, चिसोबाट जोगाउँछ। ज्वानोको झोल पाकेर पनि रेडी भइसक्यो, खानालाई रेडी भइसकेको छ साथीहरू। अब म यसमा हरियो धनियाँ पत्ता मसिनो गरी काटेकी छु, यसलाई पनि राख्छु। यसलाई पनि माथिदेखि राखिदिन्छु सरर पारेर। ल, धनियाँ पत्ता पनि राखेँ। हजुरहरूले साथीहरू यसरी ज्वानोको झोल बनाएर खान सक्नुहुन्छ यो चिसो मौसममा। अनि यो झोल यत्तिकै सुपको रूपमा पिउन पनि सक्नुहुन्छ। अनि हजुरले यसलाई भातसँग पनि खान सक्नुहुन्छ। ल साथीहरू, भातसँग खाँदा पनि एकदमै मिठो, त्यत्तिकै पिउँदा पनि एकदमै मिठो हुन्छ। एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मसँग जोडिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। ल, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई thank you so much. ल अहिलेलाई बाई। सबैजनाको दिन राम्रो होस्, सबैजनालाई धेरै धेरै माया। बाई साथीहरू, एकचोटि यो रेसिपी ट्राई गर्नुहोला, बनाएर खानुहोला है त। ल बाई।